नुन खोर्सानीसँग, हरियो नुन खोर्सानीसँग। धेरै मिठो मिठो भयो होइन। गाउँको अर्ग्यानिक भाले हो है साथीहरू, फेरि ब्रोइलर भनेर झुकिनु होला। एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियो। मान्छे साथीहरू, तपाईँ सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। Good morning. तपाईँहरूले थाहा पाइसक्नुभयो होला, म घर आइसकेँ हिजै। अनि अहिले चाहिँ म हिँड्दैछु। गाडी घुडी देखेर सम्झिहाल्नुहुन्छ तपाईँहरू होइन। अनि के गर्नु साथीहरू, तपाईँहरू जति कराउनु भए पनि यो मान्छेको बानी नसुध्रिने रहेछ, सुध्रिन टाइम लाग्ने रहेछ भने जस्तो दुई दिन भ्लग इन्ड भएन होइन। मलाई थाहा छ तपाईँहरूले फेरि कमेन्ट गर्नुहुन्छ भनेर। अब के गर्नु, कहिलेकाहीँ राति गरौँ के भने हिजो पनि फेरि कस्तो थाकेको थिएँ नि त, अनि छोडिदिएँ आ होस् भनेर। अब आया म चाहिँ माइली आन्टी घर आइसकेँ अनि आएर बसिरहेको छु। बसिरहेको छु भन्दा नि यहाँ भाउजूलाई मेरो चाहिँ काम यो छ, लोकल भाले काटेर भाउजू झर्काउँदै हुनुहुन्छ। यो आन्टी चाहिँ बाख्रा हेर्न जानुभएको नि त, देख्न सक्नुहुन्छ। यो चाहिँ गाउँको अर्ग्यानिक भाले हो है साथीहरू, फेरि ब्रोइलर भनेर झुकिनु होला, ब्रोइलर होइन। कति ठुलै रहेछ नि है। अनि म चाहिँ आन्टी घर आएको थिएँ नि त, अनि त्यही भएर यहाँ बसिरहेको छु अहिले कुखुरा बनाउँदै, भाउजूले चाहिँ झर्काउँदै हुनुहुन्छ। अनि तपाईँहरूलाई थाहा छ मलाई कराउनुहुन्छ भनेर, मलाई के भन्नुहुन्छ, म के भए होइन भाउजू, कति डिउ कति खाएको भन्नुहुन्छ क्या हामीलाई। अनि म डिउ खाएपछि कुरा गर्छु होइन, यो डिउको कुरा कसले गरेछ जहिले यो दिदीले कुरा गर्नुहुन्छ। आयो, अनि अब तपाईँहरू भन्नुहुन्छ नि त, अनि तपाईँहरूले भन्नुभन्दा अगाडि नै म बाठी भएर भनेको हो क्या। अब मलाई थाहा छ तपाईँहरूले कति डिउ खानु भएको तपाईँहरू भन्नुहुन्छ भनेर। अनि सो साथीहरू देख्न सक्नुहुन्छ लोकल कुखुराको मासु, यसलाई चाहिँ फिला भन्छ ल हो क्या। यो लोकल कुखुराको मासु अब काट्न आँटेको म चाहिँ। अनि बनाइसकेँ नि त, भाउजूले लिएर जानुभयो आधी, अनि त्यहाँबाट देउरानी जेठानी हुनुहुन्छ नि त उहाँहरू, अनि आधी आधी बनाएर अनि खाना बसालेको। घरिघरि त आगै बल्दैन त, किन होला होइन, यो चुल्हाले मलाई पत्याएन क्या हो। अलिअलि धुवा छ, धुवा चाहिँ। अनि अब म मासु काट्छु ल। अब क्यामेराम्यान कोही हुनुहुन्न। ए टाउको त, ए भाउजू टाउको त सिँगै बसेछ त। तपाईँहरू कतिजना हुनुहुन्छ मासु काट्नुहुने मान्छे, मलाई कमेन्ट। अब यो कस्तो यहीँ आयो, अहिले मुख धुन्छु ल। कम त छिपेको भाले चाहिँ थोरै साह्रो होइन, झरो यस्तै हुन्छ गाउँघरमा होइन। प्लिज don't mind, फेरि कस्तो फोहोर गरेर काटे कि भन्नुहुन्छ होला। अब झरिहाल्छ नि मासु काट्दा, कसको काँटी झर्दैन भन्नु न होइन। कि मैले गल्ती बोलेँ भन्नु त तपाईँहरू आफै। मैले चाहिँ चटचट मात्रै हानेँ, अहिले अर्कोचोटि काट्नु भनेर, अर्कोचोटि काट्नुहुन्छ भनेर यसो गरेर पछि चटचट पारेर होइन, यो अलिक पखालेर राखिदिन्छु। अनि यसरी चाहिँ काटेपछि यस्तो यस्तो गरेर चुले चुले यसरी काटेपछि चाहिँ यो हामी चाहिँ अचना के को उयो काठको अचना युज गर्छौँ नि त। अनि त्यस्तो अचनामा अचनाको फोहोर लाग्दैन मासुमा भनेर हो है यसरी काटेको चाहिँ। फेरि यसरी मासु काटो होइन, सिकाएको अरे क्या मैले तपाईँलाई ल, तपाईँहरूलाई ल। सो साथीहरू, अनि मैले चाहिँ घरमा भ्लग बनाइनँ नि त, एकचोटि यहीँ आएर बनाएँ, किनकि नानीहरूलाई चाहिँ अहिले हामी पोलियो थोपा खान लिएको छौँ। यता छोरी यता छोरा दुइटालाई अब के गर्नु, एउटै घरमा दुई दुईवटा छन् होइन, अनि बोको हिँड्नु दुइटालाई नि एकैचोटि। अनि पहिला भाइ खान्छ नि तिमी खानु ल, सुतिरहेको थियो त, हतार हतार उठाएर हिँडेको।
त्यो भएन त।
हजुर।
उता घर
खोइ आउनुहुन्छ होला।
अर्जुन लेख्छ होइन?
हजुर होइन, हेम छ नाम चाहिँ।
अर्जुनै लेख्छ।
ए हुन्छ। कहाँ गएको? याउ कृष्ण।
हजुर।
याउ, आउ, आउ, आउ। आमा।
कस्तो मिठो छ नि, चक्लेट हो नि त होइन? लु लु फ्याँक्यो नि।
बदमास पो छन्।
लु यतिकै गरियो।
भाइलाई के गर्नुभयो भनेर के? होइन होइन, केही पनि गरेको होइन त। लिनु लिनु। भाइले माया गर्नु भएको त अनि आमाले। आमै, हामी चाहिँ अहिले घर आएर बसिरहेको छौँ नि त। अनि नानीहरूलाई पोलियो थोपा खुवायौँ। नानी चाहिँ के कस्तो गरेर रोयो क्या त्यो भाइलाई मुखमा हालिदिएको देखेर, के गर्न आँट्यो भनेर होला डराएर कालेर आया के खानु चिरेर कालेर रोएर। अनि यो चाहिँ बाबुले उ ल्याउनु भएको रहेछ क्या, यसलाई के भन्छ तपाईँहरू के भन्नुहुन्छ, छुर्पी होइन, छुर्पी भन्छ यसलाई चाहिँ। अनि ल्याउनु भएको रहेछ कहाँबाट, अनि कहाँबाट भन्दा नि स्कुल जानुभएको थियो, ती साथीहरू दिनुभएको अरे। अनि मलाई चाहिँ एकदम मनपर्छ नि त। सानो के खेल्नु भएको? पिङ खेल्ने। आउनु तपाईँ, म गफ गर्नु आउनु न, यहाँ आउनु न,
भोलि पर्सि घरमा गएर हेर्नु।
यहाँ आउनु त, यहाँ बस्नु नि होइन। मेरो छोरा हो, मेरो छोरा। ए दादा, आमै छोरी, मेरो छोरा। दादा भन त फेरि, दादा मेरो छोरा।
बस दादासँग।
अनि हाम्रो भान्जा चाहिँ कति यहाँ हेर यहाँ।
दादालाई देऊ ल।
उसलाई हिँड्दै ठिक भएको छ। अनि सानो होइन, अनि हजुर यसपालि के हुनु भएको अरे? थर्ड होइन त? दादालाई खान देऊ लु, दादालाई खान देऊ। आएको नि।
कुन नम्बर आएको मेरो?
सेकेन्ड। सेकेन्ड हुनुभएको हाम्रो सानो चाहिँ। अनि अर्कोचोटि फर्स्ट हुनुहोस् हस्। कति ज्ञानी हुनुहुन्छ क्या, कति झगडा पनि गर्नु हुँदैन होइन। अनि भाइ बहिनीलाई कति माया गर्नुहुन्छ होइन, बरु भाइ बहिनीले कुट्छन् है। अन्त हजुरलाई कसको माया लाग्छ, भाइ बहिनी कसको माया लाग्छ? दुइटैकै? ए आयो। अनि हेलो गाइज भनिदिनु न त।
Hello guys.
अनि हजुरको नाम के हो? मेरो नाम के हो?
माइजू।
हजुर होइन क्या, हजुरको नाम चाहिँ के हो?
सरगम।
सरगम। अनि सरगम बुढाथोकी। अनि हजुर सबैजना नमस्ते गरिदिनु ल।
नमस्कार गर्दा।
नमस्ते, गुड बोय। कति ज्ञानी हुनुहुन्छ नि त उहाँ, हेर्नु न बहिनीले हेरेको देखिस् बहिनी, दादा ज्ञानी देखिस्। ऊ नमस्ते नमस्ते। आया। ए जानु, पिङ खेल्नु जानु। ऊ हेर्नु त, तपाईँ नखाने त्यो, त्यो नखाने छुर्पी खानुहुन्छ, खानुहुन्छ, सानो खानु। राख्नु राख्नु। देख्यो दिदीलाई सुत्न पनि दिएन होइन एकछिन, बडा बडा गरेर। अनि चाहिँ साथीहरू अब के गर्नु, यो बानी हुँदो रहेछ, मैले अघि पनि भनेँ होइन, जति नै सम्झिन्छु भन्दा पनि बिर्सिहाल्दो रहेछ यो मान्छेको यो एउटा एउटा बानी जान अब टाइम लाग्छ नि त। त्यही भएर होला मैले भ्लग इन्ड गर्न चाहिँ दुईवटा भ्लगमा इन्डै भएन। अब तपाईँहरूले मलाई थाहा छ गाली गर्नुहुन्छ, कति सम्झाउनु यो मान्छेलाई, कहिले सम्झाउँदा पनि नहुने रहेछ भन्नुहुन्छ। हजुरहरू भिडियोमा भन्ने मान्छे त यस्तो भन्नुहुन्छ, झन् मलाई मेरो बुढाले के भन्नुहुन्छ होला, कति सम्झाउनुहुन्छ होला भ्लग इन्ड गर भनेर। अब कहिलेकाहीँ त्यस्तै हुन्छ, सरी है। अब चाहिँ सधैँ गर्छु ल, नरिसाउनु होला है। अनि अहिले चाहिँ बसिरहेको छु। अनि कस्तो हतार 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 भएर नि मैले भ्लग त त्योभन्दा अघिल्लो भ्लग त मैले यहाँ गोलबजार आएर बनाएको, मैले योभन्दा अगाडि पनि भनिहालेँ होइन। अनि त्यो भ्लग छोटो पनि छ है साँच्ची। अनि आजको चाहिँ सायद लामै हुन्छ भन्ने आशा गरेको छु। अब हजुरहरू भन्नुहुन्छ नि त लामो भ्लग चाहियो, लामो भ्लग चाहियो भनेर। अनि 2-4 दिनपछि आयो नि त आमा खुवाउने औँसी पछि पनि अब भिडियो अब अगाडिकै भ्लगहरू थियो, त्यही भएर अनि एक दिन ग्याप भयो। त्यही ग्याप भएको दिन म कटहरी आएको थिएँ। अनि त्यस्तो भएको हाम्रो चाहिँ टमाटर पाकेर पहेँलै भएको छ, उता मम्मी टिप्दै हुनुहुन्छ उता तलतिरको। अनि यहाँ कति धेरै सानो खालको टमाटर, ठुलो खालको टमाटर, कति धेरै आयो मम्मी, कति धेरै पाकेको रहेछ, कस्तो साह्रो ठोक्यो हौ। यहाँ हेर्नु न है, कति भित्रभित्र हुन्छ नि। यो चाहिँ यसलाई चाहिँ कान्छी टमाटर भन्छ होइन, मैले राखिदिएँ क्या नाम फेरि साथीहरू, कान्छी टमाटर सानो सानो हुन्छ। के भन्नुभयो मम्मी?
ए यो प्याज खनाएर साग छर्नुपर्ने भनेको।
म त फेरि पण्डितनी पनि छु नि साथीहरू, तपाईँहरूको पनि नाम राख्नुपर्छ भने मलाई कल गर्नु होला। हजुर, टमाटर टिपेको नि छोरी, तिमी कहिले ठुली हुन्छौ र काम गर्छौ? के लिएर? ए मम्मी, हेर्नु त, ऊ धनियाँ लिएर कुदिछ नातिनी त, लुगा पनि सबै सुर्केछ। जाऊ भित्र, ला दिदीलाई देऊ, जाऊ। ए दिदी, बोलाउनु बोलाउनु बहिनीलाई। अनि मम्मी चाहिँ ऊ प्याज टिप्दै हुनुहुन्छ, उखाल्दै हुनुहुन्छ। प्याज पनि उखाल्ने बेला भइसक्यो नि त अब चाहिँ। अनि जे होस् प्याज चाहिँ ठुल्ठुलै दाना भएको छ, ठुल्ठुलो निकै ठुल्ठुलो भयो भने यत्रो त हुन्छ नि मम्मी, योभन्दा कत्रो हुन्छ प्याजी? हाम्रो प्याज आफ्नै हो, आफ्नै बारीको। हामी त अर्ग्यानिक खान्छौँ नि साथीहरू, सकेपछि मात्रै हो बजार किनेर खाने। मम्मी उखाल्दै हुनुहुन्छ। अनि सागहरू चाहिँ कस्तो मजाले अस्तिसम्म यो सानो सानो थियो, म 2-3 दिन माइत गएर आएको, यति अग्लो अग्लो भएछ। 2-3 दिनमै कति चेन्ज हुने क्या होइन, यो ऊहरू चाहिँ कति धेरै हलक्कै बढिहाल्छ नि त। यति भयो, म अझै टिप्दैछु। यता पनि छ नि त हजुर। अनि म चाहिँ छुर्पी खाँदैछु, फेरि के खाँदै बोलेको भन्नुहुन्छ होला होइन, छुर्पी खाँदैछु छुर्पी। तपाईँहरू त अब काठमाडौँतिर या अब बजार सहर बजारतिर हुनुहुन्छ भने त पाउँछ होइन, हाम्रो चाहिँ यतातिर बजारतिर पाउँछ खै थाहा छैन। तर यो चाहिँ बाबुलाई बाबुको साथीले दिनुभएको अरे, अनि ल्याउनु भएको रहेछ क्या। टमाटर कति मजाले पाकेको रहेछ, पाक्नु पनि राता राता भएर। ए हाम्रो प्याज रेडी भए, मम्मीले सबै उखालिदिनु भयो।
खानु बनाएँ।
किन यत्रो उखाले मलाई लान किन?
एउटा पोलाको त्यो उखाल्ने अझै छ अनि भोलि साग खाने क्या।
जस प्याज चाहिँ फलेछ,
ए।
प्याज चाहिँ छोरा, प्याज चाहिँ होइन लसुन पनि फलेकै हो होइन, तर प्याज चाहिँ मजाले फलेछ साथीहरू। अझै छ, अझै उखालिसक्नु भएको नि एउटा क्यालेको।
प्याजी पकाएर खानु लिनु, बिना चटपटेर प्याजी बनाउनु।
काम त नानीहरूले त एकैछिनमा सक्छन् क्या। यहाँ मम्मी चाहिँ भटस्के लाउनु बस्नु भएको, नाति नतिनी दुइटा भएर यहाँ हेर्नु न, यहाँ काम एकैछिनमा सक्थ्यो मम्मीको काम। आयो हजुरआमा बसेर हाँस्दै हुनुहुन्छ। अनि हामी यहाँ टिप्दैछौँ क्या, सबै फ्याँकेर नानी त भित्र पनि गइसकी। के गर्ने चकचक है, कति आउँछ भने नि कुरै नगर्नु होला। चकचक त सानो कति ज्ञानी हुनुहुन्छ नि हाम्रो भान्जा बिचरा, राम्रो राम्रो लिएर हाल्नु भएको, भाइ बहिनी जस्तो हो र होइन। भाइ यता सलक्क भाइ राम राम भाइ यहाँ भनेको हाँसो त यो त भाइ भनेको त नै हो कृष्ण। ऊ भाइ फेरि हेर न भाइ, ए भाइ। यहाँ अङ्कल चाहिँ के गर्छ, तपाईँले पनि पिनेको यो? म पिनिदिन्थेँ त, सबै त्यसमै हाल्नु, नानीहरू पनि खान्छ। तपाईँ के गर्दै होइसिन्छ?
जाऊ न मामासँग जाऊ।
जानु न मामासँग माग्नु। प्याज काट्दै हुनुहुन्छ,
ए, यति भए हुन्छ है। ए, यो पनि दिँदा हुन्छ है।
हुन्छ होला।
प्याज हालौँ न यतिवटा होइन।
अनि चटपटी पनि बनाउने होइन,
चटपटे बनाउनु तपाईँ भने।
चटपटी बनाउने आयो भएर हाम्रो भयो। तपाईँ प्याज, हाम्रो नानी चाहिँ प्याज यति मिठो बनाउनुहुन्छ। अनि हाम्रो बुवाले क्या,
कहिले जिन्दगीमा बनाएको छैन है मैले।
तपाईँले बिर्सिनु भयो, मैले बिर्सेँ छैन। त्यतिखेर हाम्रो बाबुहरूको पनि बिहे नै भएको छैन, तपाईँ गोल बजार हुनुहुन्थ्यो। मलाई आलु पराठा बनाउन आउँदैन थियो, तपाईँले बनाएको देखेर आएको। प्याजी चाहिँ बनाउने हेरिनँ, तर खान चाहिँ खान्छु, कस्तो मिठो बनाउनुहुन्छ त्यतिखेर हाम्रो। तर तपाईँले प्याजको पत्ताको हो कि लसुनको प्याजको पत्ताको होला, कस्तो मिठो भएको थियो। अनि आलु पराठा एकचोटि नानीले बनाउनु भएको होइन, अनि अर्कोचोटि मैले बनाएको, मैले त पकाइछु क्या मजाले कन्थीमा हालेर त्यो आलुहरू तरकारी, आयो तरकारी जस्तै भएको थियो। हजुर, तर पकाएको भन्दाखेरि काँचो टेस्ट हुँदो रहेछ नि त मिठो।
पकाउँछ त।
अनि त्यसरी बनाएँ क्या, अनि पछि पो अनि ए होइन पो रहेछ, यसरी हो रहेछ भनेर जाने। Thank you so much मलाई पराठा बनाउन सिकाउनु भएकोमा। मेरो छोरी त झन् कामदारी हो, हेर्नु तपाईँ एक्लै हुनुहुन्न क्या, बुइनी छ नि त, जेमा पनि सँगाउँछ दिदी भनेपछि हुर्काइ कुद्दै कुद्दै कहाँ चाहिँ आइपुगिहाल्छ।
चलाउने मान्छे टन्नै छैन यहाँ, थाल्नु चाहिँ पर्छ।
यो ठुलो फर्सी काटेको, ए उयो बिहान निकाल्नु भयो होला होइन,
बिहा निकालेको अनि गुलियो छ उसिनेर खाने भनेको
गुलेर नि त।
पुगेको त त्यो त बाख्रालाई दिएको भए नि हुन्थ्यो।
यस्तो हो नि, मम्मीले दिनुभयो त यस्तो हो नि त। अनि यहाँ हुन्छ अब, हुन त तपाईँहरू मान्नुहुन्छ हुँदैन, अब जतिखेर पायो त्यतिखेर छुइन्छ नि, त्यही भएर पनि कुन्छ क्या यस्तो। अब तुलफुलहरू नछुनु भन्छ नि है, तर हतपत मान्छेले मान्दैन नि, तर हो रहेछ। के बोकेर हिँडेको यो? यहाँ ल्याऊ
यसको रिस देखाइदिनु न एकचोटि दाँत किटेको। सानो थाम्नु भनिदिनु त मामुलाई, पख्नु भनिदिनु त अम्ली देखाएर छोरो पख्नु भन्नु न।
नि हो टेर्छ र हो दादा कुटली है बहिनीले।
ओ
ओ अहिले बढी भएको ए भान्जा,
भाग।
लु लु आऊ त लु, ठिक्क पर।
त्यसरी बस्नु
अनि चाहिँ साथीहरू हाम्रो प्याज बन्दैछ, यहाँ नानी बसेर बनाउँदै हुनुहुन्छ।
यसरी बनाउनु
होइन बसेको देखेको छैन,
हजुर काँक्रा अलिअलि हाल न।
हेर्नु त, हेर्दै खाउँ खाउँ देखेको थियो नि त साथीहरू। प्याजी बनाउनु हाम्रो चटपटे। अनि यहाँ चप रेडी भइसक्यो।
के हो चक्लेट? चक भयो, चक भनेको चोक भयो।
चप उयो खानु सानो नि तपाईँलाई बटुकोमै नखानु हुने,
म एकबार यो ट्राई गर्छु। ए मामाले एउटा दोकान जाँदा लिइसकेको।
ल्याउ यहाँ बसेर खानु।
मामा खानुहुन्न।
हो र भाइ बहिनीलाई पनि दिएको।
ए बुढीले एउटा दिएको,
ए यहाँ छ, लु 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 राख न। अब अहिले फेरि एउटा एउटा दिनु भाइ बहिनीलाई ल।
बुढीले एउटा दिएछ। काधार काधार।
ल अझै फेरि भाइ बहिनीलाई दिनु अहिले अहिले ल।
आमामामा बहिनी त
ए खोल्नु न त, खोलिदिनु न त, खोलिदिनु न।
लु मम्मीलाई राखेको छ,
चटपटी खाइदियो
बन्दै छ त।
म त खाले सक्न।
सानो न सानो
होइन होइन होइन।
अहिले एकछिन माग्छ क्या, यसको बाहन कस्तो छ
के हो चटपटे?
त्यो राख्यो भने।
उयो देखेर भोक नलागेको होला। कस्तो मिठो भएन कचौरी?
म त केलाई भन्नुहुन्छ भन्नु, म त भटमास लगाएर नि मरेर पो त्यसलाई भन्नुभएको सानो मेरो कचौरी थाहा छैन।
के
दिदीले ऊ भन्नुहुन्थ्यो नि, के भन्नुभएको थियो बनाउनुभन्दा अगाडि यसलाई कचौरी होइन अझै भन्नुभएको
कचौरी के भन्नुभएको थियो नानी? ए प्याजी, thank you so much, यति मिठो प्याजी बनाएर खुवाउनु भएको। हामीलाई चाहिँ तपाईँहरूको चाहिँ नन्दा आमाले जस्तो हुनुहुन्छ, हाम्रो त आउनुभयो भने त काम गरे गरे
आजै हो भन्नु।
होइन है। तर हाम्रो नानी आउनु भएपछि एकछिन चाहिँ बस्नु चाहिँ हुन्न है, मान्छेहरू त टुकुर्क बसेर हेर्ने हुन्छ नि त, त्यस्तो खालको चाहिँ हुनुहुन्न।
भदौ भैलेनी भएकोले होला लुगा धोइदिनुहुन्छ। म त झन् उताको, म त लुगा धोएन, म त सुतेको सुतेको भएर दिदीले लुगा धोएँ।
तिम्रो पनि अब यसो साथीहरू अहिले चाहिँ हामी हिँड्दैछौँ नन्दा भाउजू अनि छोरी राम्रो हेलो भनेदेखि छोरी हेलो राम राम दुईवटा हात उठाउँछिन्।
हाई हेलो
मेरो छोरी झन् ठुलो भ्लगर बन्छ क्यारे ठुलो भएर। हजुर हो अँ छोरी कहाँ आया भयो देखाउ त। आमै आया भयो। अँ नक्कल आयो कति नक्कल आउँछ छोरी मान्छेलाई। अनि तपाईँहरूलाई एउटा देखाउँछु, एउटा कुरा देखाउँछु ल। हे तपाईँहरूलाई नुन खोर्सानीसँग है। अँ हुनु न किन नानी
त्यो के खान्थ्यो होला नि त, भोक लाग्यो भन्दै थियो।
अब आएर बिस्कुट खानु। हरियो नुन खोर्सानी लसुन एक दुई पोटी हालेर लसी पिसेर अनि आँपको चाना चाना राखेर क्वाप्प क्वाप्प खाना दिनु। कति खानुहुन्थ्यो होला नि तपाईँहरू। के को हो यो? चुन्टीको हो? एडमिसन चुन्टी एडमिसन ओपन अरे के गर्ने साथीहरू, आफ्नो पढ्ने बेला गइहाल्यो, अब गएर एडमिसन गर्नु मिल्नु। ए हामी पनि जानु रे कि नानी नर्सरी, नर्सरी राम फर्स्ट फर्स्ट हुन्थ्यो होला है।
जान नर्सरीबाट सुरु गर। कहाँ 3-4 क्लासभन्दा सक्दैन त बोर्डिङको।
जे भए पनि त एक दुई दुई तिन क्लास भयो भने फर्स्ट फर्स्ट हुन्थ्यो होला नि त।
हुन त
अनि यतिको उमेरमा अनि नर्सरी एलकेजी युकेजी 1 2 1 2 3 सम्म, अनि उनीहरू 1 2 3 मा पढ्ने मान्छे कति 12 त्यो 10-11 वर्षको हुन्छन्, अनि हामी 20-22 वर्षको, अनि पढिन्थ्यो होला नि।
बोर्डिङको बोर्डिङको 3 क्लासको बच्चालाई पनि सक्दिनँ म त। नर्सरीको आफ्नो छोरालाई घरि होमवर्क आउँदैन र बाउचीलाई फोन गर्नुपर्छ।
के भन्नुहुन्छ ज्वाइँलाई चाहिँ, तर हाम्रो ज्वाइँ तगडा हुन्छ नि पढ्न। अहिले ऊ माथि थियो आँप, बेलुका नुन खोर्सानी खानु पर्थ्यो। कत्रो ठुलो ठुलो भएको नि हेर्नु न। आँपै आँप आँपै आँप आँपको घानीमा बसेको छौँ साथीहरू। अनि हामी चाहिँ साँझमा कहाँ हिँडेको भन्नुहुन्छ होला होइन, हामी चाहिँ हिँडेको त्यो आफ्नै माइजूको घरमा कटहर छ क्या, कटहरको रुख, अनि त्यहाँबाट कटहर लिन हिँडेको, माग्न भनौँ न। के भयो?
हेर न यहाँ म के के यसरी बोक्छु भनेको छोड्दै छोड्दै काला जोडेर बोक्नु पर्यो बहिनीलाई भनेको।
अब भोलि त गइहाल्नुहुन्छ दिदी। अनि के गर्नु साथीहरू, भोलि पर्सि केही काम गर्न सकिनँ भने बुढालाई त मागेरै पालिदिन्छु होला म त। खोर्सानी माग्नु माग्नु जान्छु एउटा घरमा, एउटा घरमा प्याज। यस्तो चाहिँ काम गर्नुभन्दा नि अल्छे क्या साथीहरू, अल्छे। खाना चाहिँ मिठो होइन, अनि अल्छी अल्छी गरेर बस्नलाई। दादाले मलाई त टिपेर टिका होला होइन।
तिमीले के हेरेको छौ मलाई राम्रोसँग थाहा छ। अहिले निधारको
साथीहरू हामी चाहिँ ठिक्क माइजू घर आएको नि त, अनि यहाँ फेरि आँप खाम भन्नुभयो, अनि आँप खानालाई रेडी भएको मेरो क्यामेराम्यान चाहिँ उहाँ हुनुहुन्छ आजको लागि चाहिँ।
ए छोरी चोप लाग्छ है बेबी, मलाई आउँदैन है।
यसो गरेर देखाउनु किन नआउनु, आउँछ क्या, राम्ररी चाहिँ देखाउनु पऱ्यो है, जस्तो भयो भने आँप देख्न सक्नुहुन्छ। हामी चाहिँ अचेल अब कस्तो देखेछ, बसाइ ससाइ मिलेको छैन।
ए राम्री देखेछ।
त्यो तास्नु नतास्नु हो, पर्दैन होला है,
नतासे कि राम्रो हुन्छ होला सायद। हल्का हल्का तास्नु, धेरै जस्तो नतास्नु कि। अहिलेको कलिलो आँपको त नतासे।
काली
खासै तितो हुँदैन होइन, बोक्रा बाक्लो हुँदैन नि। के गरेछ त्यसले एक। अनि साथीहरू तपाईँहरूकोतिर अब कतिकोतिर त आँप छैन होला होइन, आँप छैन भने मलाई कन्ट्याक्ट गर्नु, म होम डेलिभरी गरेर पठाइदिन्छु तपाईँहरूलाई। आयो 200 रुपियाँ किलो अरे होइन, ऊ पाकेको आँप 250।
250 250।
अहिले मिठो हुँदैन अहिलेको त।
अनि निक्लेको त
गोलबजारतिर निक्लेर रहेछ, त्यो पनि मालदा होइन हौ नानी, त्यो कुन आँप हो अर्कै।
खोइ कुन हो से कस्तो पातलो खालको होइन, यत्रो यत्रो।
कस्तो क्या त्यो पानको पत्ता जस्तो वाला आँप क्या, त्यो फिल्महरूमा देखाउँछ नि त्यस्तै वाला क्या। त्यो मालदा आँपहरू त डल्लो डल्लो हुन्छ नि, त्यो त कस्तो वाला क्या,
बोरामा हाल्नु।
मालदा आँपको त अहिले के अरे उयो नै छैन, यत्रो यत्रो। बम्बे आँप पाकेको भेट्यो भने चाहिँ त्यो हुन पनि सक्छ।
कोही पैसा छैन।
मालदाहरू त अहिले के
बम्बईको त कोही भर्खर यति देखेको थियो।
अब बम्बे त अब एक महिनामा त पाकिसक्छ।
कति छिटो बढ्छ क्या यो होइन।
अति महिना पनि पठाइदिन्छु हौ।
यो छिटै बढ्छ, छिटै उयो हुन्छ कि।
यसपालि बल्ल नातिनी आँप खाने भए चाहिँ एक बोरा पठाइदिन्छु।
के मान्छेको जसरी भाडा लिएर म
मान्छेको छोरी फेरि के।
आँखा देख्दैन।
देखेको होला अस्ति घाउ भएर लडेर बाबा।
लु मैले त तासिनँ है, लु यतिकै खानु, टाइम लाग्छ तास्न।
त्यो भिडियो हेरेर चाहिँ कराउने हो कि।
किन आँप खाएको भनेर कराउनु नहोला। मैले खाउँ भन्नुभयो नि नानी, यहाँ माइजूहरूले खाउँ भन्नुभयो, सुषमा नानी पनि आउनु भएको रहेछ। अब नन्दहरूले भनेको कुरा के टार्नु भनेर म चाहिँ बसेको, अरू कुरा म जान्दिनँ हो क्या हो। अरू कुरा चाहिँ नानीलाई फुल्ने भन्नु है मम्मी।
मम्मीले कराएर के हुन्छ?
मम्मीलाई फेरि आयो, नानीलाई फेरि आफ्नै टेन्सन छ।
ए
ज्वाइँ
हो सुतेको सुतै हुन्छ त।
कति निन्द्रा लाग्छ है, कहिले निन्द्रा पुग्दैन।
बिरामी भयो भने अनि जानेछ भन्छ नि।
आँप ल्याइदिउँ मगाइदिउँ भन्नुहुन्छ, एक बोरा जति आँप नुन खोर्सानी पिन्दिहाल्छ कालीले भन्नुहुन्छ होला।
सानो किन?
हो, त्यो राम्रो पखालेको थिएन क्या, त्यो लाग्नु नि, त्यो लाग्नु।
मेरो छोरी त कति काम त भनेको माइजू देख्नु हुँदैन।
हाम्रो बढी
ल ल ल
के अरे यो गएकोले हो नि, हाम्रो पनि गराएकै मस्काइसक्यो टुक्रुक्क बस्यो।
ऊ ल मेरो छोरी अल्छी भइसक्यो, खोर्सानी सक्ला सक्लै छोडेछ भन्नुहुन्थ्यो।
अनि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो गरेर बस्नु त, यस्तो यता मलाई हेर्नु न, अलि यस्तो गरेर
ए म मेरो फोटो बाङ्गा आउँछ क्या।
यस्तो गर्दै राम्रो देख्छ क्या। ल यता यता हेर्नु, अलि यस्तो गर्नु न, यता हेर्नु। करम करम चबाउनु न भिडियोमा, ऊ पार्ने मुखमा पार्ने आउने गरी। तर यसरी खाएको चाहिँ त कस्तो आउँछ है, आफूले त्यति याद हुँदैन।
अनि त्यही भनिरहेको छु त मलाई उहाँ याद आएर।
अरूले खाएको देख्दाखेरि क्या, अरूले खाएको देख्दाखेरि चाहिँ कस्तो मुखमा पानी आउँछ क्या। यता आउनु।
के हुने हौ?
हुन त केही हुँदैन, त्यही पनि मलाई उयो लाग्छ कि उहाँ त म यसरी नै कटु लाएर बस्छु।
कटुवा लाएर फोटो हाल्छौँ क्या कहिले काहीँ, हामी के हुनु।
अँ देखेछ क्या अरे, यही कटु लाएरै रोडमा बसेर खिचेर हाले फेसबुकमा फोटो।
त्यता।
नुन कम भयो हो,
हल्का हो कि तर ठिक्क छ है।
हालिदिउँ।
लाउँदैन कुनै बेला। अब जेठाजु सेठाजु पर्नेहरू अब बुहारी भन्दै भरे टाइपियो भने कोट हतार त भित्र पछाडि लुगा फेर्ने कुरो भएन जस्तो लाग्छ क्या।
अनि साथीहरू हामी चाहिँ खाँदैछौँ। कस्तो भयो त नुन खोर्सानीसँग, हरियो नुन खोर्सानीसँग?
यस्तो मिठो
धेरै मिठो मिठो भयो होइन
हाम्रो सुविसाले देख्नु भने कति मुख मिठाउने।
सुबिसा नन्दा?
अँ मेरो सानीमा सासूको छोरी के म सुत्केरी हेर्नु बेला आएको थिएन एउटा केटी हो क्या, कति धेरै खानुहुन्छ हौ।
ए तपाईँहरूलाई जति खानु मन लागेको छ नि त भिडियोमा हेरेर त्यस्तै भएर खाएको हामीले पनि।
अनि बिहेमा आउने बेला कति कति टिपेर खाएको रहेछ तिनीहरूले।